खसी ऐको बिकेन रोड हो, पिच पिच। खसी बेच्ने दुईजना अङ्कलहरू खसी किन्न आउनु भएको छ। कसैलाई खसी चाहियो भने मलाई सम्पर्क गर्नु होला। खै ल्याउनुहुन्छ होला। अब यहाँ के अरे खसी ऐको बिकेन अघि, किनभने दाम मिलेन अरे। त्यही भएर मैले खासै भिडियो बनाइनँ। खासमा मम्मीहरूले कति कसरी के भन्दै हुनुहुन्थ्यो, समथिङ 18 केजीको हिसाबले 4-5वटा खसी छ त्यो लानु भन्दै हुनुहुन्थ्यो होइन। अनि भएन, उहाँहरूले चाहिँ 14 किलो 13 किलो के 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 भन्नुभयो, अनि कुरा मिलेन र जानुभयो। अहिले के भयो फेरि त्यो खसी बेच्दा बेच्दै ड्याडीले उता तराईबाट धान चामल मगाउनु भएको रहेछ। धान चामल अरे के भन्छ, पराल र धान। अनि त्यहाँ तल गाडीमा आयो। यो चाहिँ हाम्रो रोड हो, पिच पिच भएको छैन। अनि त्यो गाडीको अङ्कल फेरि यस्तो रिस्सा हुनुहुन्छ, रिस्सा हुनुहुन्छ। उहाँलाई यहाँदेखि ल्यायो भने चाहिँ लान सजिलो हुन्छ भनेर यहाँसम्म ल्याऊँ के ल्याऊँ भनेर लिएर आएको है। क्या रिसाउँदै थियो अङ्कल। अब यहाँसम्म चाहिँ ल्याइदिन्छन् होला। अघि यहाँदेखि पनि बोक्नै पर्ने रहेछ त गर्दैन। फेरि कस्तो सन्केको अङ्कल हुनुहुँदो रहेछ भन्नाले सन्केको एज इन उहाँको बोली नै रिसाएकोवाला सुनिँदो रहेछ क्या। उहाँहरूले ल्याउँदै हुनुहुन्छ लेच्छी। म किन घर आएको भन्नेहरूलाई यो मैले है मेरो ड्याडीलाई मैले कतिचोटि भनेँ, ड्याडी नल्याउँ न धानहरू, उहाँदेखि छैन पर्दैन, आफ्नै बारीमा ए खेतमा फलेको धान खान छोडेर अरू किनेर खान्छ भने थोरै दुःख हुन्छ यार। आम्मामा लु यो त मेरो पहिलोचोटि हो, म आएर मैले गर्दैन। अरू बेला त उहाँहरूले आफै गर्नुहुन्छ नि त। अहिले त खुट्टा भाँचेर आफू घरमै अब एक ठाउँमै हुनुहुन्छ नि त, खुट्टा भाँचेपछि हिँड्न नि मिलेन। हामीलाई अब दुःख दुःख त के भन्नु, त्यो एकचोटि लग्देपछि सकिहाल्छ। हामीलाई गिदी अब ड्याडीहरूलाई पनि गिदी हो, गिदी चाहिँ त्यो पनि ठिक छ। त्यो गाडी स्टार्टै हुँदैन त, आएन त हौ गाडी। कहाँ चाहिँ हराउनु भयो त हजुरले? कहाँसम्म बोक्नु भएको थियो अङ्कल? अब चाबी हरायो अरे गाडीको। के के चाहिँ गर्नुपर्ने, के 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 चाहिँ गर्नुपर्ने। ठिक छ त्यो पनि, तर हाम्रो ठाउँ चाहिँ रमाइलो छ क्या, रमाइलो चाहिँ ऊ त्यहाँ पर छन् उहाँहरू। चाबी हराएर खोज्दै हुनुहुन्छ उहाँहरू चाहिँ। ऊ त्यहाँ त्यति नै अगाडि झार्नुपर्ने हो क्या खासमा, कहीँ झार्ने होइन अरू। छक्क पर्छु म त। आज त एउटा एक काम गर्ने त्यो आधी आधी धान र पराल त तलै झरेको छ, गाडी चढेन अरे। 40 वर्ष भएर कुदाउनु भएको उहाँ अङ्कलले गाडी। तर पोहोर पोहोर अगाडिको वर्ष, पोहोर कि परार हो, मैले यहीँ ल्याउन लगाएको थिएँ अर्को गाडीलाई, अलिक धेरै नै अगाडि ल्याएको थिएँ, आएको थियो, तर अङ्कलको गाडी चाहिँ आएन स्याडली। तर अब कहाँ चाहिँ खोज्नु त, चाबी नै हराउनु भएछ। ड्राइभरले चाबी हराएपछि के गर्नु यहाँ अरू। म चाहिँ यहाँ खुट्टामा यस्तो फित्ते चप्पल लाएर यस्तो भएर हिँडिरहेको छु। मैले भर्खर पण्डित बाजेलाई भेटेको थिएँ। फेरि आज हाम्रो तल घरमा हजुरबाको श्राद्ध छ, खाना खान त्यहीँ जानुपर्ने, भोक लागेर। गाइस यहाँ गाडी आउँदैछ, ऊ त्यहाँनिर चाहिँ ठोक्किन्छ कि भन्ने छ। ऊ आयो गाडी। कहाँ रहेछ? धान चामल लिएर आइसक्यो गाडी, अब त्यहीँ झार्ने हो हाम्रो।
ल यो राख्नु ल यो।
अहिले भिडियो एडिट गर्दा थाहा पाएँ, के थाहा पाएँ भन्दाखेरि मैले त्यहाँ पछाडि भिडियो बनाइन छु। किन बनाइन पनि म भन्छु, there is a reason. कत्रो कत्रो पिम्पल आएछ भगवान्। अनि त्यस पछाडि के भन्दा त्यो पछि त्यहाँ सामान झार्नुभयो। सामान झारिसकेपछि माथिबाट दुईजना दादाहरू आउनुभयो, हाम्रो दादा अनि तलको आन्टी र दिदी आउनुभयो। अनि उहाँहरूले गरेर बोकेर बोकेर ल्याउनु भयो, यहाँ मिलायो ओऱ्यो। अनि त्यस पछाडि तल घरमा श्राद्ध थियो। त्यस पछाडि खाना खान त्यहाँ गयो, आयो, घर सफा गरेँ ओरे यताउता गर्दा गर्दै मेरो दिन बितेछ। मैले के सोचेको थिएँ, मेरो सबै दिन म रेकर्ड गर्छु भनेर, तर अर्को समस्या चाहिँ के हुँदो रहेछ भन्दा लाज लाग्दो रहेछ रेकर्ड गर्नलाई। लाज किन, अब कसैले के भन्छ कि, अब किनभने हामी त उहाँ बाहिर बस्ने मान्छे, अनि यता आउँदाखेरि अब कहिलेकाहीँ मात्रै आइन्छ नि त। अनि आउँदाखेरि ए हेर न दुई दिन आएर नाटक पारे कि यसले भनेर भन्छन् भनेर लाज लाग्यो। मेन चाहिँ त्यो लाज खासमा हट्यो भने केही हुँदैन हुन चाहिँ। त्यही हो। त्यति भन्दै अब मैले पछि रोटी बनाएँ, मम्मीले रोटी बनाउनु भयो, मैले यसरी बनाएँ। मम्मीले बेलेर पिन मुसेर बेल्नुभयो, मैले बनाएँ। अनि पछि तल घर काकीले फेरि सेलरोटी खान बोलाउनु भयो। आज त मैले यति खाएँ, अब खाएर अगाएर फेरि खिर पनि ल्याइदिनु भएको छ। अनि त्यो खिर चाहिँ खान नसकेर म अब भयो भनेर सुतेको। अब एकछिन मोबाइल चलाएर सुत्छु अब म। Good night. आजको मेरो दिन चाहिँ यस्तो थियो। म भोलि कतै गएँ भने दामी भ्लग बनाउँछु। बाई। यो थियो मेरो पाखरीबास अर उफ my होमको मेरो डे वान। देख्यौ त, को कोले मलाई एकदम रमाइलो छ भन्छ, यस्तो हुन्छ। अब यहाँ यो टाइमबाट छुट्याएर चाहिँ एकदम रमाइलो गर्न निस्किने हो क्या, तर which is kind of अलिक हार्ड अहिलेलाई चाहिँ, यो टाइमको लागि चाहिँ, because मेरो ड्याडीको खुट्टा भाँचेको छ। भोलि म देखाउँछु मेरो ड्याडीको खुट्टा भाँचेको।